बाटो अप्ठ्यारो नै किन नहोस्, तर मनमा सेवाको भावना बोकेर अप्ठ्यारो बाटोबाट हिँडेर गएर गरेको सेवाको मिठासै बेग्लै हुन्छ। हजुरहरू सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि मेरो भिडियोमा धेरै कुराहरू तपाईँहरूले पक्कै पनि गलत पाउनुहुन्छ, त्यसको निम्ति माफी माग्दै आजको यो भिडियो हजुरहरूसँग सेयर गर्न जाँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। हिजो चाहिँ मेरो प्यारो बहिनी अभि पेमुको जन्मदिन थियो। उहाँले चाहिँ सधैँ झैँ हिजो पनि आफ्नो जन्मदिवसको उपलक्ष्यमा 6000को सहयोग राशि पठाउनु भएको थियो। त्यसपछि 1000 चाहिँ तपाईँहरूको लागि जहाँ सेवा पुर्याउनुहुन्छ त्यहाँसम्म पुग्नको लागि गाडी भाडा भन्नुभएको थियो र चाहिँ हिजो नै हामी चाहिँ बहिनीको जन्मदिवस मनाउनको निम्ति चाहिँ तनेक बस्तीको एकजना वृद्ध आमा जो 80 वर्ष पुगेर आँखा देखि नदेखि पनि एकजना विकलाङ्ग छोरीको सहारा बनेर बसेको भिडियो म हजुरहरूलाई देखाइ नै रहन्छु। धेरैजना सहयोगीहरूको कारणले गर्दा हामी बोजूको घरसम्म गएर सेवा गर्ने मौका तपाईँहरू सहयोगीहरूले दिइ नै रहनु भएको छ। त्यसैको क्रममा हिजो पनि बहिनी अभि पेमुको जन्मदिवसको उपलक्ष्यमा फेरि पनि बोजूलाई भेट्ने अनि सेवा गर्ने मौका पायौँ। बहिनी अभि पेमुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि बहिनीको जन्मदिवस चाहिँ हामीले हिजो बोजूको घरमा गएर मनाइदिएका छौँ। अनि हाम्रो यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि राखिदिनुहोस् होला। बोजूलाई धेरै कुराको खाँचो पनि हामी जाँदा भनिरहनुहुन्छ, त्यसै कारणले गर्दा बोजूको खाँचोलाई पुरा पनि गर्ने, त्यसपछि बोजूलाई केही कुरा मिठो पकाएर पनि खिलाउने भन्ने उद्देश्यले चाहिँ हामी हिजो बोजूको घर ढिलै भए पनि पुगेपछि बोजूको सेवा गर्ने मौका पाएका छौँ। यो सेवा पुर्याउने अनि बोजूलाई फेरि पनि भेट्ने मौका दिनुभएकोमा बहिनी अभि पेमुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त बहिनीले आफ्नो जन्मदिवसमा मात्रै नभएर अन्य अरू दिन पनि बिरामी अथवा विद्यार्थी नानीहरूलाई पनि सहयोग पुर्याइ नै रहनुहुन्छ। तरै पनि योपालिको उहाँको जन्मदिवसको उपलक्ष्यमा पठाउनु भएको सहयोगले सेवा गर्नु छुट्टै मजा आएको छ। धन्यवाद बहिनी तपाईँलाई।
उयो खोलिदिनु मामा प्लिज। हुँदैन अरे बाटो, त्यहाँ काम गर्नुहुँदैछ, कसरी चाहिँ हुन्छ हौ? आज चाहिँ यहाँनिर बाटो पनि बनाउनु हुँदो रहेछ। अनि यो हामीले सानो गाडी ल्याएको कारणले गर्दाखेरि चाहिँ गाडी पनि यो बाटो चाहिँ आउँदैन रहेछ होइन। त्यसपछि चाहिँ आज हामी पुरा हिँड्नुपर्ने रहेछ। 2:30 बेसी भइसकेको छ, त्यसरी जानुपर्छ। सामाजिक कार्यहरू गर्दाखेरि धेरै बाधा विघ्नहरू पनि आइपर्छ है, आपत विपदहरू पनि आइपर्छ। त्यो सहन पनि गर्नु गाह्रो परे तापनि सेवा गर्नु भने चाहिँ छुट्टै मजा आउँछ। तपाईँहरूले देख्न सक्नुहुनेछ आज पनि हामीलाई बाटो साथमा हामीलाई गाडीले धोका दियो भनौँ न है। तैपनि हामीले चाहिँ हरेस खायौँ न, हामी चाहिँ जाँदैछौँ। आज चाहिँ गरम चाहिँ तर अलिक कम्ती छ, घामले चाहिँ आज हामीलाई साथ दिएको छ। नमस्ते बोजू। बोजू, ओ बोजू, ल खिच बहिनी गएर के भनिन्छ
है फेन जोडिसकेपछि हामीलाई पनि सिक्दै भयो।
छोरी आमाको यस्तै छ, केही छैन यसो हेर्दा है। आम्मै, घिउ सकेछ। ए, तेलहरू सबै सकेछ बोजूको। छ र आँखादेखि डन्ठा टेक्दै तल गएर बसेको रहेछ नि त।
हिँड्नु सक्दैन,
आउँदैछ।
आँखा देख्दैन, यो तल माथि।
बोजू रोकेनु, आशीर्वाद दिनुहोस् ल। आउनुहोस् भित्र जाउँ।
हुन्छ, म घिसिङलाई तल एकछिन जान्छु कि।
किन जानुभएको?
त्यसै भात मार्नु।
ए किन चाहिँ?
कति धर्म गरिदिनु भयो भन्नु नि। फ्यान ल्याइदिनु भयो, बत्ती ल्याइदिनु भयो हो।
बत्तीले काम गर्दैछ?
काम गर्दैछ, काम गर्दैछ।
यो यसले यो राति पनि यो खोल्नुहुन्छ?
हजुर, राति खोल्छु, पानी पर्दा खोल्दिनँ। ए मैले बत्ती बालिरहेको छु, घाममा सेकाउनु अरे नि हो कि।
ए
घाममा सेकाउनु भन्छ। ए बोजूले अस्तिको बत्ती चाहिँ यहाँ सुकाइरहेको रहेछ है, घाममा सेकाउनु अरे देख्यौ।
मजाले बोल्दा घाममा सुकायो भने
बाल्नु बिर्सिनु भएको छैन होला नि? बाल्नु त।
बाल्नु त बोजू एकपल्ट, ऊ अझै एकपल्ट। अन्त ए हुन्छ।
अब त बानी भएछ।
बत्ती जाँदाखेरि नि कति धर्म गरिदिनु भयो भन्छु नि त्यही त।
अझै उयो
के
लाइटहरू।
ए बहिनी अलिकति केक चाहिँ यस्तो भएछ है, पुरा हिँड्नु परेको कारणले गर्दा I'm so sorry.
बोजू हामी टाढोबाट हिँडेर आएको, आज बाटो अप्ठ्यारोले गर्दाखेरि गाडी आएन कि अलिअलि केक पनि बित्केछ हो। यो हातले काट्नु।
हुन्छ
बहिनीलाई के भन्छ जन्मदिनको बधाई भनिदिनु त बोजू। दिदी ह्याप्पी बर्थडे दिदी। अब यो केक चाहिँ म बोजू र छोरीलाई खुवाउँछु ल दिदीको तर्फबाट।
हुन्छ।
खानु बोजू, हजुर आ गर्नु।
त्यति टाढो हिँडेर आउनु भएको
ए हो चप्पल हजुर कहिले किन्नु भएको?
ल होइन, पोहोर भएर किनेको कति वर्ष भयो।
पोहोर किन्नु भएको? ए तपाईँलाई यो खोल्नु त, यो
ए त्यो खोल त्यो पनि कति वर्ष भएको तपाईँले।
लामो भयो। ए ठिक्कै भएछ है। लु त्यो पनि लाउनु ल। ए बोजू लाउनु न, लाउनु न।
लौ
यहाँनिर छ, छोड्नुहोस् त।
आँखाले पनि भ्याउने।
यता यो खुट्टा छोड्नुहोस्, यसमा लाउनुहोस् ल। यो लाउनुहोस् है एकछिन, हुन्छ कि हुँदैन पहिला थाहा लाउनुहोस्।
यता
आइसला क्या दामी बोजू।
ठिक्कै भयो।
ठिक्कै भयो,
लु लाउनुहोस् है, यो आजको लागि यही लगाइदिनुहोस् ल।
हुन्छ।
यो बर्थडेको उपलक्ष्यमा बहिनी पठाइदिनु भएको हो।
होइन, ठिक्कै भयो, ठिक्कै। लगा न, यो लगा, यो लगा, लगा त ठिक्कै।
यो चाहिँ तिमीलाई ल।
अब
ए लाउने यो, लाउने, लाउने यो, ए लाउने यो
खुसी हुन्छ नयाँ लुगाहरू लाउनु। लाउने भन्न, भन्न लाउँछ आफै,
बोजू। ए यहाँ हेर्नु, यहाँ टी सर्टहरू थुप्रो छ हो बोजू, गरममा लाउने हो।
गरममा लाउने है।
यहाँ बहिनीलाई अझ दुईवटा सुरुवाल पनि ल्याइदिएको छ ल।
अन्त ए शीतल सुरुवाल है,
ए शीतल सुरुवाल हो। तपाईँलाई नाइट ए के भन्छ त्यसलाई, लुङ्गी।
रेफल लुङ्गी
अब बजार जानु सक्नु हुँदैन, लान्थेँ नि हो। यहाँ हेर्नुहोस्, यो चाहिँ के हो भन्नु त?
त्यही त लुङ्गी
तपाईँ लाउनुहुन्छ कि लाउँदैन लुङ्गी?
लाउँछु नि।
यहाँ नि छ, नयाँ लुङ्गी हो।
नयाँ लुङ्गी छ नि।
नयाँ नयाँ लुङ्गी
बहिनीलाई यो सुरुवाल अनि यो जामा हो, अनि यो टी सर्ट पनि छ ल बोजू।
दसैँको लागि त पुरा भइगयो।
दसैँमा आउँछ नि फेरि हामी ल, अझै लिएर आउँछ ल।
हुन्छ।
यहाँ चाहिँ सब्जीहरू छ हो। अनि यहाँ चाहिँ तपाईँहरूलाई अहिले हामी के बनाइदिन्छ, यो चाहिँ माछा हो ल, माछा।
माता ए के हो
यो यसो हेर्नुहोस् त के होला यो, खोल्नुहोस् न तपाईँ आफै।
लाग्यो ए के हाल्नु हो है, भाँडा हो, भाँडा थाल हो कि थाल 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 थिएन मेरो कि थिएन, थाल छैन नि।
के रहेछ? भाँडा हो यो, थाल हो। तपाईँहरू दुईजना अब यो नयाँ थालमा खानुहोस् ल। थिएन? यो चाहिँ तपाईँको आज उताबाट छोरीले पठाइदिनु भएको हो।
ए कति राम्रो भयो गिलास।
यो यहाँ छाम्नुहोस् के हो यो, तपाईँहरू दुईजना पानी खानुहोस् हो। यहाँ चमच छ छवटा, नयाँ यो भात पकाउने भाँडा, अनि यहाँ कराई छ ल।
हजुर, अब लौ के के ल्याउनु भएछ ए मेरो थिएन कि भात खाने थालै थिएन।
थिएन? हजुर, यहाँ चाहिँ सब्जीहरू छ ल बोजू।
हुन्छ,
यहाँ चाहिँ तपाईँहरू बजार जाइबस्नु सक्नु हुँदैन हो।
हजुर
यहाँ हामीले सब्जीहरू ल्याइदिएको छौँ, यो सबै अलिक थन्काइदिन्छौँ ल।
ठिक्कै हो कि यसो गर्नु
भयो भयो भयो, राम्रै दिएको बोजूलाई।
यसो गर्नु
लसुन एउटा मात्रै ल्याउन। लसुन त कहाँ खाँदियो? यो झोला, उयो झोला यहाँ बस्नु। म केक ल्याइदिन्छु ल बोजू।
ल क्या दामी लुगा हो,
दामी बोजू, दसैँमा यही लाउने बोजू।
दामी।
ए यो नानाको बर्थडेमा केक खानु ल, केक खानु ल।
ए
चम्ची त्यहाँ छ बोजू। अँ
हुन्छ,
छोरीले दिन्छ बोजू।
नानी थाल।
त्यसै आउनु के होला?
आया, यति बेला कति बज्यो होला तपाईँलाई याद छ? तपाईँको अन्दाजले भन्नु न।
अन्दाजले 3 बज्यो होला।
3?
हजुर।
4 बजेर 10 मिनट गइसकेछ।
ए हो।
हड्डी नभएको माछा हो, डराउनु पर्दैन ल, काँडा हुँदैन यसमा।
ए हजुर।
ल। खाना खानुहुने?
होइन, भरे खान्छु, अहिले खाएको कि।
ए हजुर, उहाँ सुन्नु त, डल्ले भाँडामा भात छ, त्यसकै छेउमा चाहिँ सब्जी छ ल, बुझ्नु, घोप्टाउनु हुन्छ है।
हुन्छ हुन्छ, धन्यवाद।
बाई बाई। अब दसैँको छेउमा आउँछ ल।
हुन्छ हुन्छ, धन्यवाद तपाईँहरूलाई। आउने गर्नु आयु वरदान दियो तपाईँहरूलाई, सबैलाई सन्चो सुविधा राखिदियो। सधैँभरि तपाईँलाई आयु वरदान सन्चो सुविधा राखिदियो है परमेश्वरहरूले, भगवान्हरूले। बाई भन्ने।
नयाँ लुगामा खुसी भएर छु।
आउँछ अरे, आउनुहुन्छ अरे।
खाना बनाइदिइसकेर
बाई।
तर निस्केको।